तपाईहरुलाई थाहा छ गोबी 65 इन्डियामा रेस्टुरेन्टहरूमा सबैभन्दा धेरै अर्डर हुने भेज स्टार्टर मध्येको एउटा हो। भेजिटेरियनहरूको लागि पनि केही स्पेसल होस् भनेर आज हामी गोबी 65 बनाउँदैछौँ। बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। हामीले युज गरेको सबै इन्ग्रिडियन्ट्सहरू स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ। केही छुटेको छ भने हामी एड गर्दै जानेछौँ। सुरुमा हामी काउली प्रिपेयर गर्छौँ। काउलीको सबै फुलहरू छुट्याएर यसलाई हामी एकदमै सानो सानो पिसेसमा रेडी गर्छौँ। काउलीको फुल सानो लागे पनि यसको डाँठले गर्दाखेरि यो अलिकति नपाक्ने हुनसक्छ, त्यो भएर यसलाई अलिकति सानो नै बनाउनुपर्छ। र मेन कुरा भनेको सकेसम्म एउटै साइजको चाहिँ हुनुपर्छ, त्यो भयो भने एकै नासले यो फ्राई हुन्छ। अगाडि प्रोसेस गर्नु अगाडि हामी काउलीलाई राम्ररी पखाल्छौँ। यहाँहरूले पखाल्दाखेरि अलिकति नुन राख्नुभयो भने चाहिँ यसभित्र त्यो समातेर बसेको किराहरू सजिलै झर्छ। र यसलाई मजाले पखालिसकेपछि हाम्रो काउली रेडी। अब हामी ब्याटर बनाउँछौँ। गोबी 65 पनि दुईवटा स्टाइलमा बनाइन्छ, एउटा यसलाई बोइल अथवा स्टिम गरेर, एउटा डाइरेक्ट। हामी अगाडि पनि यसको बारेमा कुरा चाहिँ गर्छौँ, तर आज चाहिँ हामी डाइरेक्ट बनाउँदै गरे भएर हाम्रो काउली यतिमै रेडी हुन्छ। गोबी 65लाई ब्याटरमा कोट गरेर अनि फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी एउटा बलमा दही राख्छौँ काउलीको क्वान्टिटी अनुसार। मैले चाहिँ लगभग 4 टेबल स्पुन युज गर्दैछु। कुटेको लसुन अदुवा 1 टेबल स्पुन, जिरा धनियाँ धुलो 1 टिस्पुन, मरिचको धुलो हाफ टिस्पुन, नुन हाफ टिस्पुन वा टेस्ट अनुसार, रेड चिली पाउडर 1 टिस्पुन र फुड कलर चाहिँ युज नगरेकै राम्रो। हामीले यो भिडियोको लागि मात्रै युज गर्दैछौँ। हामीले चाहिँ दही अलिकति अमिलो भएको भएर लेमन युज गरेनौँ, नत्र लेमन पनि यो इन्ग्रिडियन्टको एउटा पार्ट हो। यसरी मिक्स नगरेर डाइरेक्ट कन्टिन्यू गऱ्यो भने चाहिँ दही अलिकति फाटेको जस्तो टेक्स्चर देखिन्छ। त्यसपछि यसमा हामी कर्नस्टार्च र मैदा बराबर क्वान्टिटीमा राख्छौँ। मैले लगभग दुई दुई चम्चा राखेको छु। यो दुईवटा मिक्स गरेर राख्दाखेरि चाहिँ ब्याटर राम्ररी टाँसिन्छ पनि र कर्नस्टार्चले गर्दा क्रन्ची पनि हुन्छ। यो जति पनि 65 वाला रेसिपी छ, चिकन 65, गोबी 65, पनिर 65, यसमा चाहिँ जेनरली हामीले चामलको पिठो युज गरेको देख्छौँ। तर हामीले चिकन 65को भिडियो बनाउनलाई रिसर्च गर्दाखेरि चाहिँ नि ओरिजिनल रेसिपी, अथेन्टिक रेसिपीमा चाहिँ चामलको पिठो युज नभएको भेट्यौँ हामीले। त्यो भएर हामीले चिकनमा पनि युज गरेनौँ, आज पनि हामी चामलको पिठो युज गर्दै छैनौँ। पिठो अलिकति थिक भएको भएर मैले यसमा अरू दही पनि एड गरेँ र थोरै फुड कलर पनि। यो राम्ररी मिक्स भएपछि हाम्रो ब्याटर पनि रेडी। अब हामीले प्रिपेयर गरेको सबै काउली हामी यसमा राखिदिन्छौँ। यसरी गर्दाखेरि चाहिँ ब्याटर बाँकी रहँदैन अथवा खेर जाँदैन भन्ने हो, नत्र यहाँहरूले डाइरेक्ट चोपेर नै फ्राई गर्दा नि खास फरक नपर्ला। हामीले अघि कुरा गरे जस्तै गोबी 65लाई दुईवटा स्टाइलमा बनाइन्छ। आज हामीले डाइरेक्ट बनाउँदैछौँ। यसरी बनाउँदाखेरि हामीले यसलाई 4-5 मिनट फ्राई गर्नुपर्ने हुन्छ भने अर्को स्टाइल भनेको यहाँहरूले पहिल्यै प्रिपेयर गरेर राख्नुपर्नेछ। फर इक्जाम्पल हजुरको चाहिँ गेस्ट आउनेछ 12-1 बजे अनि बिहानै प्रिपेयर गरेर झटपट बनाओस् त्यति बेला भन्ने हो भने, अथवा रेस्टुरेन्टहरूको लागि जहाँ छिटो सर्भ गर्नुपर्छ त्यस्तो ठाउँमा चाहिँ नि हामीले यो काउलीलाई पहिल्यै बोइल गरेर राख्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ ब्याटरमा कोट गरेको 2 मिनटमा पाकेर रेडी नै हुन्छ। हामी यसलाई सनफ्लावर ओइलमा फ्राई गर्दैछौँ। यो चाहिँ काँचोबाट नै प्रोसेस गरेको भएर हामीले अलिकति मिडियम टु लो हिटमा 4 देखि 5 मिनट यसलाई मजाले पकाउनु पर्ने हुन्छ। यसलाई तेलमा राख्ने बित्तिकै चलाउनु चाहिँ हुँदैन, त्यसो गऱ्यो भने यो ब्याटर तेलभरि फैलिन्छ। सुरुमा हल्का टाँसिएको जस्तो भए पनि यो पाक्दै आउँदा यो आफै छुट्टिन्छ। यसलाई यहाँले मिडियम टु हाई हिटमा ब्यालेन्स गरेर पकाउनु भयो भने 4 देखि 5 मिनटमा यो मजाले पाक्छ पनि र बाहिर एकदमै क्रिस्पी पनि हुन्छ। अब यहाँलाई अलिकति पाक्दैन जस्तो लाग्यो, अलिक अप्ठ्यारो जस्तो लाग्यो अथवा फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ, रिस्क लिन चाहनुहुन्न भने सजिलो आइडिया के भने यहाँहरूले लो हिटमा 3 देखि 4 मिनट मजाले पकाउने, त्यसलाई निकालेर राख्ने अनि अरू ब्याच फ्राई गर्दै गर्ने अनि लास्टमा त्यसलाई सेलाइसकेपछि फेरि एकचोटि हाई हिटमा 2 देखि 3 मिनट दोहोऱ्याएर फ्राई गर्ने। त्यो गऱ्यो भने पाक्यो पनि बाहिर क्रिस्पी पनि भयो। यहाँसम्मको स्टेप भनेको अलमोस्ट हामीले पकौडा बनाएको जस्तो नै हो, थोरै इन्ग्रिडियन्ट तलमाथि। तर गोबी 65लाई चाहिँ हामीले अर्को एउटा स्टेपले फाइनलाइज गर्नुपर्ने हुन्छ। गोबी 65को लागि नभई नहुने एउटा इन्ग्रिडियन्ट भनेको चाहिँ करी लिभ्स हो वा करी पत्ता। यो चाहिँ अलिक टन्न नै राख्नुपर्ने हुन्छ। त्यसपछि 3वटा हरियो खुर्सानी लिएको छु मैले, यो चाहिँ टेस्ट अनुसार यहाँले धेरै पनि युज गर्न सक्नुहुन्छ। यसलाई हामी चिरेर मात्रै युज गर्दैछौँ। अर्को मेजर इन्ग्रिडियन्ट भनेको चाहिँ चप गार्लिक। चप्ड भनेपछि कुटेर पक्कै राख्नु भएन, यसलाई बिचबाट हामी यसरी चिरेर अनि प्याजलाई डाइस गरेको स्टाइलमा यसरी चप गर्न सक्छौँ। अथवा सजिलोको लागि यहाँहरूले ग्रेटर अथवा त्यो कोरेसो लिएर मजाले कोर्न सक्नुहुन्छ, अलिकति ठुलो साइजको।
यो तिनवटा बाहेक हामीले थोरै मरिच पनि लिएको छौँ। हामी सेम प्यानमा यसलाई प्रिपेयर गर्दैछौँ, त्यही प्यान त्यही तेल, तर तेल चाहिँ यो अलिकति धेरै नै हुन्छ। यसलाई निकालेर सिर्फ हामी 1 टेबल स्पुन जति मात्रै राख्छौँ। तेल मजाले तातो भएपछि यसमा हामी चप्ड गार्लिक राखिदिन्छौँ। ओरिजिनल रेसिपी अनुसार लसुनमा कलर आउन दिने चाहिँ हुँदैन, त्यो भएर हामी झटपट यो हरियो खुर्सानी पनि राखिदिन्छौँ। र लास्टमा टन्न करी लिभ्स। अब चाहिँ हामीले फ्राई गरेर राखेको सबै काउलीले यसमा राखेर टस गर्ने। त्यसपछि हाम्रो डिलिसियस गोबी 65 is ready. यसको कलर, यसको क्रन्च, यसको टेस्ट सबै एकदमै पर्फेक्ट भएको छ। एकदमै सजिलै बन्ने यो स्पेसल डिस यहाँहरूले पनि ट्राई गर्नुहोला। र किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। Stay connected.